साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालयले फेरि पनि करार सेवामा कर्मचारीको आवेदन मागेको छ, जस अन्तर्गत कोडर र डाटा एन्ट्री अपरेटरको लागि कर्मचारीको आवेदन मागिएको छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुनेछ र त्यसमा एप्लाई गर्नका लागि के कस्ता क्राइटेरिया पुरा गर्नु पर्नेछ र सम्पूर्ण इन्फर्मेसनको साथमा म उपस्थित भइसकेको छु र यस्तै अपडेटको साथमा उपस्थित भइसकेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो तपाईँलाई कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सनुहोला।
नमस्कार दर्शकबिनहरू, फेरि पनि नेपाल सरकार मन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथलीले करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2083 3 महिना 23 गते यो सूचना निकालेको छ। साथीहरू, फेरि पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले करार सेवामा कर्मचारी जनशक्ति लिने सम्बन्धी एउटा विज्ञापन खुलाएको छ। यदि तपाईँले पहिला पनि तपाईँले आर्थिक गणना 2082मा तपाईँले चाहिँ गणक र सुपरभाइजरको रूपमा काम गर्नुभएको छ भने तपाईँलाई प्राथमिकता दिनेछ। र साथीहरू, यसै सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला, किनकि यस्तै अपडेटको साथमा म सधैँ उपस्थित भइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालय गणना आर्थिक गणना 2082 सङ्गीत फार्म कोडिङ र एडिटिङ तथा तथ्याङ्क प्रविधि कार्यालयको तपसिल बमोजिम पद र सङ्ख्या करार सेवामा कर्मचारी लिनुपर्ने भएकाले तपसिल योग्यता पुगेका नेपाली इच्छुक नागरिक हुनुहुन्छ भने तपाईँले चाहिँ 15 दिनमा तपाईँले दस्खत दिन सक्नुहुनेछ। जसको दिने ठाउँ भनेको तपाईँको राष्ट्रिय तथ्याङ्क कार्यालयमा गएर स्वयं उपस्थित भई तपाईँले त्यसको लागि तपाईँले आवेदन दिन सक्नुहुनेछ। र विस्तृत जानकारीको लागि nsonepalnepal.govnp तथा ec.nsonepal.govnp मार्फत डाउनलोड गर्न सक्नेछ। र म्याद नाघी रिक्त नपुगेका दस्तखत उप कुनै कारवाही गरिने छैन। र साथीहरू, अब कुरा गरौँ भ्याकेन्सीमा कुन कुन पदको लागि भ्याकेन्सी खोलिएको छ। त्यसको लागि साथीहरू, पहिला भनेको पद भनेको सङ्ख्या, पद सङ्ख्या, करार अवधि, न्यूनतम क्वालिफिकेसन, सेवा सुविधा, छनौट विधि र फार्म बुझाउने ठाउँ र कैफियत। कोडरमा जम्मा 60 जना खुलाएको छ। बढीमा 4 महिना चाहिँ करार अवधिको लागि लिनेछ। त्यसको लागि तपाईँको स्नातक ब्याचलर कम्प्लिट गरेको हुनुपर्नेछ। र सेवा सुविधा भनेको कार्य सम्पादनमा आधारित प्रति प्रश्नलिपि 4 रुपियाँ दिनेछ। र छनौट सम्बन्धी भनेको सर्टलिस्ट अन्तर्वार्ता माध्यम लिनेछ। फर्म बुझाउने ठाउँ भनेको राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ। र राष्ट्रिय आर्थिक गणना 2082 गणक तथा सुपर्यवेक्षक पदको लागि अनुभव भएकालाई चाहिँ प्राथमिकता दिनेछ। साथीहरू, यदि साथीहरू तपाईँ पहिला पनि गणक र सुपर्यवेक्षकको रूपमा काम गर्नुभएको छ भने तपाईँको लागि यो निकै नै राम्रो अवसर रहेको छ। त्यस्तै गरी साथीहरू, डाटा इन्ट्री अपरेटरको लागि 120 जना खोलाएको छ। बढीमा 4 महिना हुन्छ। त्यसको लागि +2 वा सो सरह उत्तीर्ण गरेको र त्यसको लागि कार्य सम्पादन आधारित प्रति स्टक 4 रुपियाँ दिनेछ। सर्टलिस्ट प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ। त्यसको लागि साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँमा तपाईँको फर्म बुझाउनु पर्नेछ। र अब साथी कुरा गरौँ आवेदन साथ पेश गर्ने आवश्यक कागजात स्वयंले प्रमाणित गर्नुपर्नेछ। रिक्त भएका आवेदन फार्म, पासपोर्ट साइज प्रतिलिपि, फोटो एउटा चाहिन्छ। त्यसै नेपाली नागरिकताको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यता ट्रान्सक्रिप्ट प्रतिलिपि समेत राखेर तपाईँले प्रमाण पेश गर्न सक्नुहुन्छ। र माथिल्लो शैक्षिक योग्यता तपाईँलाई मास्टर गर्नुभएको छ भने मास्टरको पनि ट्रान्सक्रिप्ट पेश गर्न सक्नुहुनेछ। त्यसै गरी अनुभव भएका सोको प्रमाणको प्रतिलिपि। त्यस्तै डाटा एन्ट्री अपरेटरको हकमा कम्प्युटर सम्बन्धी तालिम लिएको प्रमाणपत्रको प्रतिलिपि। कार्यक्षेत्र भनेको राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ। कामको विवरण कोडरले कोडिङ तथा डाटा एन्ट्री, कोडिङ तथा डाटा एडिटिङ र डाटा एन्ट्री अपरेटरले तथ्याङ्क प्रविष्टि गर्ने। उमेरको हदमा भनेको कोडरको हकमा आवेदन दिने अन्तिम दिनसम्म 21 पुरा भएको र कोडरको हकमा आवेदन दिनसम्म अन्तिम दिनसम्म 21 पुरा भएको र डाटा अपरेटरको हकमा आवेदन दिनसम्म 18 वर्ष पुरा भएको र कम्तीमा 50% महिला छनौट गरिनेछ। र दरखास्त दिने अन्तिम मिति भनेको 2083 साउन 4 गते कार्यालय समयभित्र र माग सङ्ख्याभन्दा कम्तीमा दुई गुणा सङ्ख्यामा सर्टलिस्ट गरिनेछ। र साथीहरू, यो थियो तपाईँको कोडर र अपरेटरको यस्तै इन्फर्मेसनको साथमा म सधैँ उपस्थित भइरहेको हुन्छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू।